हेलो साथीहरू, गुड मर्निङ अनि welcome छ तपाईँहरू मेरो आजको नयाँ दिनको नयाँ भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि तपाईँहरूलाई थाहा पाइसक्नु नै भयो होला मेरो ब्याकग्राउन्डमा देखेर म चाहिँ आज घर आइरहेको छु। अनि त्यहाँको लागि तपाईँहरूलाई म के देखाउन चाहन्छु भने यहाँ माथि हाम्रो बुद्ध पार्क कस्तो भइरहेछ त्यो देखाउन चाहन्छु है त। यता देख्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो तरकारीहरू यसरी फलिरहेछ। अनि यहाँ हाम्रो भाइ छु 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 कहाँ जानु भएको, कहाँ जानु भएको? खोइ मम्मी, अम्मम्मम्मम्मम्म कति नाम्नो मान्छे हो। अनि यस्तो हिलोमा कुद्छ त। अनि यहाँ माथि छ दुईटा भाइ बहिनीहरू। गाइस हाम्रो बुद्ध पार्क यहाँ माथि रहेको छ, तपाईँहरूलाई थाहा छँदैछ। त्यही पनि बुद्ध शान्ति पार्क, यता छ गुम्बा, यता छ बुद्ध शान्ति पार्क। के हो यस्तो झमझम घाँस भइरहेछ, झमझम घाँस भइरहेछ गाइज। त्यो गाइज यतापट्टिको साइड यस्तो छ, हाम्रो घर चाहिँ यो ठाडोबाटोदेखि यता पर्छ होइन, अनि ठाडोबाटोदेखि यता यस्तो छ। अहिले चाहिँ सब कोदोहरू हेर्नु न। ओ भिडियो क्वालिटी लो, धेरै लो छ है, घाम लाग्दा मात्रै हो क्या मेरो मोबाइलले यस्तो दामी देखाउने। सो यतापट्टिको बस्ती यस्तो भइरहेछ हाम्रो गाउँहरू चाहिँ। यता यता उही यहाँबाट त झऱ्यो भने हेर्नुहोस्, यहाँ माथि छ बडीहरूको घर, अनि यहीँ छ आगोहरूको घर उहीँ, अनि त्यहाँदेखि उतापट्टि दिदीहरूको, अनि त्यहाँ फुपाजुहरूको, यहाँ तल दाजुहरूको घर छ, अनि उपरतिर बडाहरूको छ होइन, तर देखेको छैन, त्यो पनि मैले तपाईँहरूलाई भन्दा मात्रै हो। अनि हाम्रो यहाँ गुम्बा, अनि यता यस्तो बुद्ध शान्ति पथ, बुद्ध पार्क। उही झमझम घाँस चाहिँ, यो घाँस हो कि के हो, यस्तै ठिक छ कि अब यो घाँसवालाई। सो साथीहरू टक्क लाएर म बुद्ध पार्क पनि तपाईँहरूले देखाइहालेँ होइन, यस्तै छ बुद्ध पार्क। अनि अलिक यहाँ घाँस, यहाँ मतलब भिडियोमा हेर्दा त राम्रो देखिरहेको छ, त्यही पनि कस्तो देखिरहेको छ क्या हेर्नु न, यस्तो झमझम देखिरहेको छ क्या, झमझम घाँस देखिरहेको छ। पनि भिडियोमा चाहिँ राम्रै छ, शीत पर्दा चाहिँ अलिक लुगाहरू भिज्ने मात्र त एक त राम्रो नै हो क्या, त्यो होइन होइन, तर मसिनै भएको ठिक होला है कि के हो। यो पारी पारी चाहिँ यो हेलौचाहरू हो, यता यता यो माथि माथि खै के के भन्ने ठाउँ हो, यस्तो देखिरहेछ बादल लागेर। सो त्यही हो, घाम पनि आउनु भइसक्यो माथि। ल साथीहरू टक्क लाएर घाम पनि आइसक्यो, अब म घर जान्छु। अनि त्यहाँदेखि घरमा गएर फेरि जानुपर्ने छ बिहिबारे। सो let's go, हामी जान्छौँ घर। अब मेरो आँखालाई चाहिँ, मेरो आँखालाई के भइहालेछ, घर आइहालेको थिएँ तो हमको आँखा क्या हुआ है। हाम्रो बुद्ध पार्क आउनलाई चाहिँ त्यस्तो धेरै खर्च गर्नै पर्दैन, यहीँ छ रोड, यहीँ माथितिर छ। अनि यहाँ छ हाम्रो टोइलेट, हाम्रो गुम्बाको टोइलेट हो यो चाहिँ। अनि यहाँ तल हाम्रो घर छ, मलाई के को डर छ भने जस्तो। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको भटमास खेती, यो चाहिँ हाम्रै हो। अनि त्यहाँदेखि यहाँ छ कोदो, यहाँ छ हाम्रो घर, हेर्नुहोस् यस्तो छ। यता छ हाम्रो पथ मार्ग एखे पुरा क्या है। अब इस्कुसमा फुल खेलेर अब इस्कुस फल्न थाल्यो नि त, त्यहाँ हेर्नु इस्कुस फलिरहेछ। अनि इस्कुस फल्ने टाइममा चाहिँ अब अरिङ्गालहरू भमराहरू आएर यहाँ फुलको रस थियो हेर्नु न, अरिङ्गाल आउँछन् अनि यस्तो देखिन्छ क्या। अनि यहाँ छ हाम्रो ठुलो ठुलो हाई बाख्राहरू। के छ, के गरेको सबजना हेर्नु न, यो यिनीहरू यस्तो मसिना छन् कि हाम्रो फेरि इस्कुस चाहिँ खतरा हुन्छ नि खेती, यतादेखि लिएर यता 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 आम्बो। हा। यो चाहिँ हाम्रो नस्पतिको रुख हो। नस्पतिको रुखको यसपालि हाँगा यता उतापट्टिको भाँचिएछ, कति धेरै फलेको थियो है। गाई टक्क लाएर म तपाईँहरूलाई हाम्रो घुर्यानतिर के के छ देखाउँछु है। यहाँ हेर्नु सिस्नो छ, पातलो सिस्नो हो यो चाहिँ। अनि त्यो हेर्नु, पहिला पहिला हामी यस्तै गाडीभित्र भाटाकुरी खेल्थ्यौँ कि सानो सानो हुँदा। यहाँ त होइन, माथिल्लो घरमा खेल्थ्यौँ। हेर्नु न मुन्टा। अनि यहाँ छ फुल तरुल। अनि हाम्रो खोर्सानी रहेको छ यहाँ, भेन्टा यस्तो छ। अनि यहाँ छ उखु, हेर्नु सब यहीँ अलैँची पनि छ है। अनि यहाँ चुच्चे चुच्चे छ। अनि त्यहाँ हेर्नुहोस् चुच्चे कस्तो छ, उही चुच्चे घारी। तपाईँहरूलाई यता चाहिँ मैले किन लिएर आएको छु भने हाम्रो काँक्रा, हाम्रो बुनुले रोपेको काँक्रा यहाँ छ नि त, काँक्राको रुख। म त काँक्राको बोटा थाहा हो, थोरै साह्रो कोर्कारेन। This is a काँक्राको बोट, कत्रो कत्रो भएछ। स्लिपिङ हान्दैछ, स्लिपिङ। त्यहाँ पनि चेपमा नि हानेछ एउटा स्लिपिङ, यहाँ पनि हानेछ एउटा काँक्राले स्लिपिङ। तपाईँहरूलाई थाहा छँदैछ हाम्रो यता उता चाहिँ खोर्सानी छ। अनि त्यहाँदेखि उतापट्टि चाहिँ के छ, भटास छ। काँक्रा रहेन नि त गाइजहरू। यो चेपमा एउटा पसिरहेछ, खोइ अरू काँक्रा त यत्रो फल्दा रहेछ, यत्रो यत्रो फल्दा रहेछ। टिपेर खाइदिन्छ अहिले यत्रो। अनि गाइज यो एउटा काँक्रा लिएर गएँ, दसैँलाई ठिक्क अनि काँक्रा। ओ यो त भर्खर फल्दैछ, यहाँ छ कि यहाँ यताउता त्यस्तो छ। सो फेरि ढुसे लाग्यो, मेरो मोबाइलमै कुहिरो लाग्छ नि। यही लान्छु है। यस्तो अर्ग्यानिक काँक्राहरू चाहिँ चटपटेमा लाउनलाई हो गाइज, त्यही हो। कुहिरो लागेपछि चाहिँ यस्तो देख्छ क्या नजराहरू मेरो मोबाइलबाट। सो यता छ अलिक हरियै थिएछ डोल, मकै पछौटे हो क्या यता। अघि यहाँसम्म घाम लागिरहेको थियो र अर्कै देखिरहेको थियो, अब अर्कै देख्छु। अब लान्छु यताबाट। पहिला पहिला होइन यहाँ कति धेरै किम्बुकुर गर्थ्यो क्या हामी। एक दिन मैले बुनुको होला हौ, खुट्टै अल्झाइदिएको नि, अनि रुँदै रुँदै बसिरहेको थियौँ। अनि भरेन्दाले कति उँभो चालेको भन्दैछ, त्यहीँबाट तानेको तानेको गरेको क्या फेदबाट। हो इस्कुस फलेको थियो भन्दै थियो र आएको छैन त। अनि सब भङ्ग गरेर गर्दै। अनि हेर्नुहोस् हाम्रो भेन्टो भेन्टा रहेको छ यस्तो। खासमा म इस्कुस टिप्न आएको होला गाइस। हेर्नुहोस् भेन्टो, इस्कुस चाहिँ कहाँ फालेको छ हौ? बुन्नु फेरि पर घाँस लाउनु गइरहेछ क्या भैँसीलाई। सो ल गाइस, अब म खोर्सानी टिप्छु। हेर्नुहोस् अर्ग्यानिक खोर्सानी हो गाइस, यस्तो पिरो छ क्या आम्बो। अनि हाम्रो चाहिँ चटपटेमा युज हुन्छ होइन, त्यही हो। अनि अलिक हरियो हरियो लगायो भने चाहिँ भोलि पाक्दैन नि त। चराले खाइसकेछ। फेरि त्यो चराहरूलाई पिरो नहुँदो रहेछ कि उनीहरूको त्यो रेड पान्डाको बेम्बो हुन्छ नि, बाँस खानेकुरा, हामीले भात खाएको जस्तो उनीहरूको नि यो हो कि के हो म बुझ्नै सक्दिनँ। कुन प्रजातिको खोर्सानी यस्तो कत्रो कत्रो पो हुन्थ्यो त पहिला पहिला त हाम्रो बोयाली खोर्सानी त। यसपालि चाहिँ खासमा भन्नुपर्दा हाम्रो झरीले गर्दा हाम्रो खोर्सानीलाई असर परेको, झरी परेर गोड्न नै पाइएन नि त। सो त्यही भएर नि हुनसक्छ है। तर खोर्सानी यस्तो आधीपट्टि कुहिने रोग लागिरहेछ कि। पहिला पहिला बोयाको खोर्सानी यस्तो ठुल्ठुलो हुन्थ्यो, यो रोग लाग्न सुरु भइसकेछ कि के नपुग्या हुन् थाहा भएन। पहिला पहिला यस्तो हुन्थेन भने। पक्का सतीले सरापेको देश भन्थ्यो, त्यस्तै अब भन्नु नभएको उपचार गर्नलाई हाम्रो ठाउँमा जेटिए त हुनुहुन्छ, तर हामी जनताले गुनासो नगरेपछि जेटिएको के? कति नै टिप्न आँट्यो होला भन्दै हुन्छ होला, धेरै टिपेको होइन, किनकि म सबै बोट चार्दैछु, त्यही भएर यस्तो ढिलो भएको हो। हे हे। कृपया हरियो खोर्सानी चाहिन्छ भने सम्पर्क गर्नुहोला। तपाईँहरू पनि धेरै टाढो टाढो छ नि त, हामी ल्याउन सक्दैनौँ, सक्नेसम्म चाहिँ सक्छौँ। रातो डल्ले खोर्सानी च्वाप्प भोलि पर्सि मासुसँग टोकेर खाँदा त कति मिठो हुन्छ होला बरी लै बरी लै।
ल गाइज पुग्यो अब चाहिँ। यहाँ कस्तो राम्रो झ्याङ रहेछ, कस्तो दामी फलिरहेछ यहाँ हेर्नु न। Wow wow, what a wonderful. यहाँ हेर्नु न, यो चराले खान्छ क्या यो खोर्सानीलाई। यस्तो हामीलाई पिरो हुने त्यसलाई चाहिँ पिरो हुँदैन क्या हो नि। हेर्नु न, यस्तोहरू चाहिँ यसरी फ्यालिदिनुपर्छ होला कृपया। हेर्नुहोस् हेर्नुहोस्, राम्रो बोटको त सबले मिठो फललाई सबले आँखा लाउँछ अरे नि त। लु जा, मैले किन छोडिदिन्थेँ। लु पुग्यो। हेर्नुहोस्, सानो सानो झ्याङ भयो भने फल्न चाहिँ दामी फलेको छ गाइज। त्यही हो। अनि यता छ हाम्रो भटास। गाइज म इस्कुस टिप्न आँटिरहेको छु होइन, इस्कुस चाहिँ यहाँ माथि माथि छ कि। अनि त्यहाँदेखि योहरूलाई कसरी झार्नुपर्छ म सिकाउँछु है तपाईँहरूलाई। कहाँ छ भने चरा पो चुइँ चुइँ गर्छ त, चुइँ चुइँ। कहाँ पो थियो, मैले नै इस्कुस बिर्सिएँ। यहाँ छ नि यसको, यहाँ फलेको ठाउँमा झ्वाक्क हानेपछि यसरी झर्छ। वाउ भन्नु न, वाउ कति राम्रो बानी, कस्तो राम्रो कुरा सिकाउनु भयो भन्नुहोस् तपाईँहरूले। मैले कमेन्टमा सुन्न पाऊँ त्यस्तो शब्दहरू। ओहो मिस पवित्राले कति राम्रो कुरा सिकाउनु भएको भन्नुभयो त म कति खुसीले भुइँमा खुट्टा हुन्थेन होला।
अरे कहना क्या चाहते हो?
यहाँ पनि छ इस्कुस, यसलाई चाहिँ म हातले टिप्छु, तर घामले नभेटेर होला यस्तो भएछ, केही पनि छैन। ल गाइज गएँ अब। गाइज यहाँ चाहिँ मेरो बुनुको फुलहरू छन्, हेर्नुहोस् कति माया गर्छ कि फुललाई। यहाँ हेर्नुहोस्, यहाँ छ यो एलोभेरा भइहाल्यो, यो के फुल हो। अनि यहाँ यस्तो रोपिरहेछ नि हेर, यहाँ पनि एलोभेरै छ, यहाँ पनि एलोभेरै छ। अनि यस्तो दामी दामी wow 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 छ गाइज। यो झारै यत्रो ठुलो भइसकेको छ। यहाँ चाहिँ मरेछ, यहाँ के फुल थियो, यहाँ पनि कस्तो राम्रो एलोभेरै रहेछ यी। अनि यो हो क्या सिउँडी हो कि के हो यो, यस्तो यस्तो फुलहरू रोपिरहेछ कि सब बुनुकै हो यो। त्यो गाइज हाम्रो छ एक कोठा मकै।
कौन है ये लोग? कहां से आते हैं ये?
पहिला त 3 कोठा पो हुन्थ्यो त, अहिले त हाम्रो खेतीपाती नै कम छ, सो त्यही भएर यस्तो छ। त्यही हो साथीहरू, अब चाहिँ म गएँ। सो साथीहरू जिन्दगीमा होइन बस आफूहरू खुसी हुनु, बस त्यति भए भयो है। सुरुमा आफ्नो खुसी हेर्नुहोस् क्या, कसरी खुसी हुनुपर्छ होइन, टक्क लाएर। त्यही हो साथीहरू, म चाहिँ सुम्नियाहरूको घरपट्टिबाट जाँदैछु। पछाडि चाहिँ सब यस्तो घारी भएछ। ल गाइस त्यही हो। अझै पनि अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला होइन, लाइक कमेन्ट सेयरहरू चाहिँ गर्दै गर्नु होला। त्यही हो साथीहरू, यो च्यानलको बारेमा चाहिँ म के भन्न चाहन्छु भने अब है रहर गरेर खोलिहालेँ, अब गरिहाल्छु भन्ने भयो। अनि अब सब्सक्राइबर त चाहियो। अब तपाईँहरू कहिलेकाहीँ कोही त भिडियोमा नयाँ पनि हुनुहुन्छ होला नि त, अनि त्यही भएर भिडियोमा नयाँ हुनुहुने जतिले चाहिँ सब्सक्राइब गरेर मेरो भिडियो आउने प्रतीक्षा गर्नुभन्दा नि सब्सक्राइब गरेपछि त नोटिफिकेसन आइहाल्छ ड्याङ ड्याङ, अनि हेर्नुहोला, माया गर्नुहोला। त्यही हो साथीहरू, त्यही हो। यता छ कोदो, यता छ कोदो। सो साथीहरू यहाँबाट नि मैले काँक्रा लिएर गइसकेँ, किनकि यस्तो छ यहाँ पछाडि ब्याकग्राउन्डतिर चाहिँ हाम्रो कोदोहरू चाहिँ यत्तिको भइरहेको छ। त्यही हो, यता पनि यस्तो छ। काँक्रा मागेर लिएर गएँ, कति धेरै फल्दा रहेछ। त्यही भएर अस्ति अस्ति चाहिँ सबको ढिलो रोपेर हो कि किन फलेको थिएन नि त, अहिले त सबको छ नि त। म गएको ल साथीहरू, तर सबैतिर दसैँ चाहिँ आइसकेको छ है आउन चाहिँ। हेर्नुहोस् हाम्रो ब्याडको बटमास, वाउ यो चाहिँ ठाडो भएर कस्तो राम्रो फलेछ।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अस्ति काटेको घाँस यत्तिको भएछ। हेर्नुहोस् हेर्नुहोस् गाइस, कालो पैसा, कालो पैसा होइन कालो हिरा। यता हाम्रो कोदोबारी चाहिँ यस्तो भइरहेको छ, पानी के अरे ढुसे लागेर यस्तो देखिरहेको छ नजराहरू चाहिँ साथीहरू हेर्नुहोस्। त्यही हो ल गाइस, अब चाहिँ गएँ गाइस। टोकलामा हाम्रो गाउँतिर चाहिँ सब दसैँ आइसकेको छ होइन, कम्तीमा नि घर वरिपरि चाहिँ सफा भइसकेको छ। यो ठाडो बाटो हाम्रो पथ मार्ग चाहिँ आज सफा गर्ने भन्नु भइरहेको छ, तर म चाहिँ गइरहेको छु तल, अहिले बुन्नु आउँछ होला। त्यही हो साथीहरू, आफ्नो आफ्नो घर छेउछाउ चाहिँ सब सफा भइसकेको छ सबैको। त्यही हो, दसैँ आइसकेको छ, तर अलिक हामीलाई पनि आइरहेको छ, तपाईँहरूलाई पनि बडा दसैँको शुभकामना। त्यही हो, पहिला पहिला चाहिँ अब हाम्रै साथीहरू सब यहीँ गाउँमै हुन्थ्यो नि त, अनि अहिले चाहिँ कोही छैन, फेरि सब आफ्नो आफ्नो काममा व्यस्त छौँ, त्यही भएर नि होला सायद त्यति पहिलाको जस्तो चाहिँ छैन दिमागमा, दसैँ आयो जस्तो चाहिँ हुँदैन। त्यही पनि त्यही हो साथीहरू, अब सबैको दिमागमा एउटै कुरा चल्दैन, सबैको एउटै खालको होला जस्तो लाग्दैन दिमाग होइन। त्यही फेरि पनि बडा दसैँको आउँदै गरेको 2082 सालको बडा दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हिजोसम्म चाहिँ हामी तल बिहिबारे हुँदा चाहिँ कत्रो घाम लागिरहेको थियो, सेम टु सेम दसैँवाला भाइ बाहिर थियो कम्बो बच्चामा हुन्थ्यो नि, टक्क टल्ल घाम लागेर त्यो मतलब भित्रैदेखि आउँथ्यो क्या, ओहो दसैँ अब चाहिँ लागेछ है जस्तो लाग्थ्यो कि, आज त ढुसिए पो लागिरहेको। छ हाम्रो सिबी, योतापट्टि चाहिँ ब्याड हो, यो चाहिँ सिमी रोपिरहनु भएको छ यहाँ बोजूले, अनि यहीँ साग पनि छर्नु भएको थिएछ। सो त्यही हो साथीहरू, म चाहिँ यहाँ तल आइसकेँ मानडाँडा। हेर्नु यहाँ कस्तो मजाले घर बनाएको कि के हो, माकुराको जालामा ढुसे हो कि सिट परेर यस्तो देखिरहेछ नजराहरू। त्यही हो साथीहरू, हेर्दै जानु होला, माया गर्नु होला हाम्रो भिडियोलाई पनि। त्यही हो, सबको घर छेउछेउ चाहिँ क्या सब सफा छ क्या, हाम्रो ठाडो बाटो मात्रै, हाम्रो पथ मार्ग मात्रै आज सफा हुने, त्यो पनि आज सफा भएपछि त भइहाल्यो। तर सब बस्तीहरूमा आइसकेको छ, घर वरिपरि घर छेउछाउ सब। यो साथीहरू। सो साथीहरू, यहाँ पछाडि चाहिँ हाम्रो ब्याकग्राउन्डमा सफा गर्दै हुनुपर्छ, यहाँबाट माथि पुऱ्याइसक्नु भएछ होइन। फेरि यस्तो हुन्छ क्या, भिडियो गरेर देखाऊँ भने चाहिँ अब फेरि सबजना काम गरिरहेको ठाउँमा म चाहिँ किन भिडियो गरेर देखाउने भन्ने हुन्छ। तपाईँहरूलाई म अर्कोचोटि आउँदा देखाउँछु हाम्रो बाटो सफा भएको, सफा भएको। त्यही हो, यहाँबाट चाहिँ माथि पुऱ्याइसक्नु भएछ हाम्रो मामाहरूको घर छेउछाउमा। अनि यता त सब दसैँ जमानामा लागेको। हेर्नुहोस्, यहाँ त झन् ऊ तलसम्म लागिरहेछ। यो चाहिँ फेरि आफ्नै मतलब यसरी सामूहिक रूपमा सफा गरेको होइन, एकजनाको घरले गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। यता छ कोदोबारी, त्यही हो। यहाँ चाहिँ पिपलको रुख, अनि म यहाँ छु। र साथीहरू, अब चाहिँ रामडाँडाबाट नि म कटिसकेको छु। भिडियोलाई माया गरिरहनु होला। गाइस, टक्क लगाएर बिहिबारे आइपुग्यो। बिहिबारेको नजरा, बिहिबारे आइपुग्दा चाहिँ घाम लागेको छ हल्का हल्का। त्यही हो, यो त यस्तो छ, हेर्नुहोस्, यता यस्तो छ, टक्क लगाएर घाम लागेर चाहिँ यस्तो देखिरहेको छ अहिले चाहिँ। यहाँ तल स्कुल, मेरो सबैभन्दा तल्लो पसल यो साइडको, यो तल्लो छेउको मेरो पसल चाहिँ बिहिबारे चाहिँ यस्तो देखिरहेको छ है। हेर्नुहोस्, हेर्नुहोस् टक्क लगाएर बजारको हालत कस्तो छ, नजराहरू, हालत भन्दा पनि नजरा। गाइस, अहिले चाहिँ यहाँ धारा छ, बिचमै छ धारा। यसो खुट्टा यहाँ पखाले सजिलो हुन्छ नि त।
धेरै टक्क लाएर म यहाँ आएर खानासाना बनाएर खाएँ। अनि त्यहाँदेखि अब आजको लागि चाहिँ म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अझै माया गर्दै जानु होला, त्यही हो साथीहरू। अनि लास्टसम्म हेरेर माया गर्नुहुने सबैजनालाई धन्यवाद। अनि लास्टसम्म हेरेर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि अब चाहिँ भेट्नेछ अर्को ब्लगमा। Bye bye.